भएको थियो, सर र म आउँछु, अनि त्यो दुईजनालाई मैले गनेँ, अरू बाँकी भएका बिर्सेछु भन्नु।
हजुर। तर हिजो सरहरू होइन, हिजो सरहरू उठ्न अल्छी गर्नुभयो, जाडामा उठ्नुहुन्छ कि उठ्नुहुन्न भन्ने भयो।
ए
कति वर्ष पुग्नुहुन्छ?
हजुर, म 15 साले हजुर,
कति वर्ष?
ए,
15 साले भदौ 20 गते शुक्रबार।
आउनु
60, 65।
शुक्रबार।
सुगर प्रेसर भएको चाहिँ कति भयो त?
अब खै के भन्नु, त्यहाँ मलाई कस्तो भयो भने, जब म अब मलाई त अब झनै झनै मैले 23-24 वर्ष बोल्नेमा राखिदिएको थिएँ रेडियोमा।
हजुर।
अनि मलाई त्यो गृह मन्त्रालयको त्यो सूचना त्यो कर्फ्यू लागेको लामो लामो पढ्नु पर्थ्यो नि त, त्यसमा चाहिँ अलिकति मलाई कता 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 अप्ठ्यारो लाग्थ्यो क्या पढ्ने बेलामा।
अँ, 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 अँ,
अनि नभन्दैमा त्यो चाहिँ सिद्धियो।
अँ,
अर्को चाहिँ फेरि अनि कालीमाटी फलफुल तथा तरकारी समितिको त्यो सूचना आउँथ्यो नि त
थोक मूल्य।
अँ,
थोक मूल्य। त्यसमा चाहिँ रातो आलुमा सेतो भन्नेतिर गएँ, सेतोमा गोलभेडा भन्न थालेँ।
उम्, अँ,
अनि मलाई शङ्का लाग्यो, चेक गर्दा त लु तपाईँको त अब प्रेसर सुगरले भेटिसकेको छ, अब के गर्ने हो।
अँ,
अनि नभन्दैमा अनि यता आएँ तिलगङ्गा, त्यो ठुल्ठुलो डक्टरलाई समातेँ।
अँ,
अनि ल कलाकारजी अब के गर्ने त, अब प्रेसर सुगर भेटिसक्यो, अपरेसन गर्दा पहिला जस्तो चाहिँ हुँदैन,
अँ,
अब फेरि सुगर नघटाए अपरेसन हुँदैन।
अँ।
त्यहाँदेखि अनि मलाई थाहा भयो कि प्रेसर सुगर त्यति धेरै भएको छ, 4-5 वर्ष भयो।
ए,
त्यसमा चाहिँ अलिकति त्यो पढाइमा अनि तलमाथि भयो क्या, अनि मलाई शङ्का लाग्यो नभन्दैमा त
अहिले औषधि खाँदै हुनुहुन्छ दुइटैको?
अहिले दुइटै।
पहिला परिचय दिन्थ्यो नि सरहरूलाई पनि को को आउनुभएछ भनेर थाहा हुन्छ।
हामी चाहिँ एकदमै टाढो टाढोबाट पनि आएको छौँ होइन। अनि हजुरको चाहिँ एकदम चाहिँ नाम पनि सुनेर अब पहिलेदेखि आउन पनि रहन
हो हजुर। अनि शुभ नामहरू पनि यसो एकचोटि सुन्न पाए हुन्थ्यो।
र त त्यही हामी म चाहिँ योग्य प्रसाद राई हो, घर चाहिँ सोलुखुम्बु।
ए सोलुखुम्बु,
हजुर, अहिले चाहिँ
म शैलेन्द्र परसाई, घर ताप्लेजुङ।
ए ताप्लेजुङ भन्नाले ताप्लेजुङ कहाँनिर?
हजुर, ताप्लेजुङ जिल्ला, आठराई त्रिवेणी।
ए दोभानसम्म चाहिँ पुगेको छु हजुर।
अहिलेको आठराई त्रिवेणी। ए, दोभानै हो मेरो, ठ्याक्कै दोभानै हो, दोभानै हो।
हो र?
दोभान त्यही आठराई त्रिवेणी भनेको त्यही उस।
ए ल हजुर।
हजुर।
म सन्तोष श्रेष्ठ, घर चाहिँ इसी बस्छ ताक्सी।
ए यी नजिकै, यी नजिकै।
झापा यहीँ नजिकै हो, यहीँ नजिकै।
अनि हजुर?
नमस्कार, मेरो चाहिँ लक्ष्मी थापा, यहीँ 1 नम्बर
ए अच्छा। अनि
म धीरज लिम्बू, घर तेह्रथुम।
तेह्रथुम बजारमै
हजुर, होइन, अलि गाउँतिर।
के थरी लिम्बू?
म आङबुङ।
आङबुङ।
हजुर।
ए अनि हजुर?
ल नमस्कार, म विष्णु राई परेँ, घर उदयपुर पऱ्यो मेरो।
ए के थरी?
म राई परेँ, विष्णु राई, चामलिङ परेँ।
त्यही त चामलिङ।
हजुर।
ल ठ्याक्कै मैले त्यहाँ जाने जस्तै भयो त।
नमस्ते, मेरो नाम महेश भट्टराई, गौरीगञ्ज 3।
हजुर। ए ल यी वर पर वर पर वर पर, तर एकचोटि नै हजुर त्यो
उहाँहरूको फेरि अम्जदको चाहिँ
हजुर।
म खाँदबारी चाहिँ एकचोटि गएको थिएँ,
100 सालको ऊपर।
ए हो,
ए
रमाइलो रहेछ क्या,
ए
को अरे?
असाध्यै रमाइलो लाग्यो
त्यो हाम्रो त्यो अङ्कल छ नि
अमजद खान।
मोटे।
खाँदबारी।
मोटे,
अँ,
ए
एकदमै मोटे।
अँ,
अनि हामी चाहिँ यसो आउँदाखेरि अस्तिदेखि हामी 2-3 दिन भयो कि आएको, अनि
उहाँको
ए सोलुखुम्बुबाट।
2-3 दिन अगाडिदेखि आएको थियो, हुस्सु लायो लायो गर्छ के। अनि आज चाहिँ मौसम पनि उ भयो भनेर हाम्रो यहाँ हाम्रो म्याडमलाई नि भनेको।
ए हजुर, हो।
अनि यसो आएको बेला
यसो चप्पल टेक्दा हुन्थ्यो होला हजुरले, अलिक गाह्रो भयो जस्तो लाग्यो।
ए होइन, ठिक छ, होइन उचालिएछ, उचालेर राखेको छु।
अनि आएको बेला चाहिँ हजुरको गीत पनि हामीले म
हजुर, हो,
ए हो,
ठ्याक्कै त गौरादहको चाहिँ पहिलेदेखि सुनेको,
हजुर, हो।
ए।
अनि यहाँ आउने भएपछि मैले धेरैवटा सुने, थुप्रो रहेछ तपाईँको त।
ए
अनि कति रहेछ नि त्यो।
होइन, पुग नपुग ठ्याक्कै भन्न सक्दिनँ म पनि, तर पुग नपुग 200 होला कि भन्ने मात्र।
तर किन पब्लिसिटी भएन छ, धेरै चाहिँ पब्लिसिटी भएन छ क्या त्यो।
हजुर हो, हो
कम भएछ, गीत राम्रो हुँदा पनि कम भएछ।
हामीले सुन्यौँ क्या गीत राम्रो छ तैपनि रेडियो नेपाल उसले त रेडियो नेपालले बजाउँथ्यो, बजाइदिएन, नबजाएपछि त के सुन्नु, सुन्दै सुनिएन नि।
हो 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 हो, सुनिएन नि त, सुनिएन नि त।
अनि सुन्दै जाँदाखेरि त अनि नेपाली नै पो धेरै रहेछ त, हजुरको आफ्नो भाषामा पनि रहेछ।
हो, होइन, अलि आफ्नो भाषाको चाहिँ गर्नु सकिन्छ, 15-20 वटा लेखी छैन।
ए
अनि नेपाली चाहिँ धेरै छ नि छ। अब किनभने यो गौरवको बजारले गर्दाखेरि राजा वीरेन्द्रले मलाई पक्कै पनि मलाई शङ्का मनमा
लगभग।
आहा अँ
लागेको, राजा वीरेन्द्रले चाहिँ 57 सालमा मलाई सम्मान गरेका थिए।
आहा
ए
58मा त गइहालेँ।
गोर्खा दर्शक
अब त्यहाँ फोटोहरू छ नि, फोटोहरू छ नि, त्यो फोटोहरू चाहिँ यतापट्टिका गीत लेख्ने भए नारायण कुमार आचार्य पुलिसको,
राष्ट्रिय स्तरको बजारमा सम्मान गर्नुभएको थियो मैले।
उम्,
अनि उतापट्टि चाहिँ नारायण राज परसाई, अनि दुईजना चाहिँ गायक उदित नारायण झा र म,
ए अँ,
ए नारायण।
दुईजना गायक दुईजना गीत लेख्ने परे।
उदित नारायण झा त्यहीँ त रहेछन्।
त्यो उदित नारायण झा
हजुर मोटो घाटो पो हुनुहुँदो रहेछ है पहिला त।
होइन, हो नि। यो त अलिकति मलाई यो प्रेसर सुगरले पो अलिकति गलायो क्या, प्रेसर सुगरले गलायो।
अँ, ज्यान त मोटो घाटो रहेछ पहिला।
पहिला चाहिँ जे होस् त्यतिखेर चाहिँ अलिक हिँडेरै जान्थेँ अफिस भन्नाले कोटेश्वरबाट सिंहदरबार।
कति काम गर्नुभयो रेडियो नेपालमा चाहिँ?
म अलिक पुग्दैन कि क्या हो, 35 वर्ष।
35 वर्ष।
हजुर,
ए
त्यसले पेन्सन दिन्छ कि
होइन पेन्सन
दिन्छ?
रिटायर कहिले हुनुभयो हजुर?
हजुर, अब मोटामोटी कति भन्नु हौ, मोटामोटी भनौँ न 3-4 वर्ष।
रिटायर कहिले हुनुभयो? वर्ष? ए
ए भर्खर भर्खरै कुरा।
ए भर्खर।
ए हामी त्यति बेला त उसो भए हामी त 2 वर्ष रेगुलर अडिटमा गइयो, रेगुलर, आजभन्दा 7-8 वर्ष पहिले।
हो। म चाहिँ फेरि हजुर, म चाहिँ हजुर 58मा परेँ,
ए
अहिले 60 अरे नि त होइन, म चाहिँ 58मा परेँ।
अँ अँ
हजुर चाहिँ यहाँबाट गौरादहमा चाहिँ कति सालतिर जानुभयो उता काठमाडौँ?
म यहाँबाट अब मोटामोटी अलिक हल्का फल्का त भन्नै पर्छ है मैले
अँ
अँ
है, अहिले त सुनाउनु पऱ्यो नि त।
अँ
म गोठालोको छोरो हो, खास गोठालो गर्नुहुन्थ्यो हाम्रो बुवा।
अँ
आमा चाहिँ सानो छँदै बित्नुभयो। आमा चाहिँ मलाई थाहा छैन है फेरि।
अँ
अनि यसैको पछाडि एउटा फुसको घर, खरको छानो भएको सानो छाप्रो घर, अनि हाम्रो पार्वती आमाले मलाई चाहिँ त्यहीँ पाउनुभयो।
अँ अँ अँ
अनि सालनाल चाहिँ त्यहीँ नै मेरो सालनाल गाडिया छ यसको पछाडि। अहिले चाहिँ मासिसक्यो त्यो घर, किनभने जो आउँदा पनि हरिवंश आचार्य पनि आउँदा पनि त्यही कुरो, मदन कृष्ण श्रेष्ठ आउँदा पनि त्यही कुरो, जेबी टुरे दाई आउँदा पनि त्यही कुरो। भन्नाले कुन कुरो भने, हेर भाइ तँ चाहिँ यतातिर सय तला उठा, तर यो खरको छानो भएको घर चाहिँ नमास है भन्दै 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 हुन्थ्यो।
अँ।
नभन्दैमा हामी दाजुभाइको अंश बन्डामा त्यता एउटा घर थियो क्या। अब त्यो त लानुभयो लानुभयो, यो छोड्दैन त दाइ भन्दाखेरि यति खासी घर हो, छोड्दैन दाइ भन्दा मानेनन्, भत्काएर लगिहाल्यो त्यो पनि।
एक टिनको छाप।
ऊ यही ठुलो घर चाहिँ पछाडिपट्टि बनाएर बसेको छ हाम्रो दाइ।
ए
अनि त्यो खरको छानो भएको चाहिँ फुसको घर भनौँ न, यसैको ठ्याक्क पछाडि थियो।
ओहो
दाइ चाहिँ गोल्छामा काम गर्नुहुन्थ्यो है।
हो हो, गोल्छामा काम गर्नु, तर मानेनन्, छोडेनन् भनौँ न, छोडेनन्। नभए जो पनि आउँदा पनि अब भुवन केसी राजेश हमाल आउँदा पनि त्यही कुरो गर्नुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि अब यहाँनिर स्कुलको उसो थियो नि त, के भन्छ त्यो कम्पिटिसन, ग्वालडोबा स्कुलमा हुँदाखेरि राजेश हमाल त्यहाँ आएको थियो कि, अनि यहाँ छिरेको थियो
ए राई समाल।
राजेश हमाल। अनि त्यसले गर्दाखेरि लु यो तैँले चाहिँ अब अगाडिको कुरो म भन्न सक्दिनँ, यो घर चाहिँ नमास्नु है भन्नुहुन्थ्यो।
म पनि भेटघाट परेछु।
अनि त्यसले गर्दाखेरि अनि बुवाले अनि अब गोठालो गर्ने, अनि हामी गरिबी परिवारको मान्छे, साँच्चै भन्नु हो भने हामी गरिब परिवारको हो। त्यसले गर्दाखेरि गोठालो गर्नुहुन्थ्यो। अनि गोठालो गर्दाखेरि हजुरको 3-4 मालवस्तु, उहाँहरूको 3-4 गरेर अनि अलिअलि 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 गरेर धान समेट्नुहुन्थ्यो। अनि कुटापिसी गरेर अनि हामीलाई पाल्नुहुन्थ्यो बुवाले।
रेडियो नेपालमा त हजुर यहाँबाट कति सालतिर जानुभयो? स्वर टेस्ट दिनुपर्छ है त्यतिखेर?
यहाँबाट होइन, यहाँबाट जाँदाखेरि अब मैले यहाँबाट जाँदाखेरि थुप्रैले मलाई उचाले पनि, अलिकता पछारे पनि, अनि उचाले पनि है कमसेकम तेरो स्वर हुँदाहुँदै पनि स्वर परीक्षा खोलेको छ जान त। अनि कतिले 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 भने, नभन्दैमा के गरौँ त। अनि पञ्चायतकालमा पञ्चायततिर गएर एउटा सिफारिस बनाएँ। उता खुलिसक्यो है, रेडियो नेपालमा चाहिँ खुलिसकेको छ स्वर परीक्षा। अनि पञ्चायतमा गएँ, पञ्चायतमा गएर एउटा सिफारिस नलिकन भएन भनेर गएँ। त्यतिखेर नरबहादुर डिठा र गोविन्दबहादुर खड्का भन्ने थिए सचिव। अनि मैले सचिव के अरे सिफारिसको कुरो गरेँ, नभन्दैमा बनाइदिनु भयो। अनि हजुर मलाई खर्च पर्च पनि छैन, खर्च दिनुभए हुन्थ्यो। अनि त्यतिखेर प्रधान पञ्चले 125 रुपियाँ दिनुभएको थियो, चेक काटेर दिनुभयो। ल्याएर अब दुई चारजनालाई देखाएँ। अनि ए मलाई यो भएन, अब यो त यहीँको भयो नि, जिल्लाको हुँदा झन् पावर हुन्छ क्या, जिल्ला जा भने फेरि निद्रा लागेन मलाई। फेरि रातभरि कहिले बिहान होला र बिहान होला र त्यतिखेर गाडी त्यति राम्रो चलेको थिएन, कच्ची बाटो। अनि यहाँबाट हिँडेर जानु पर्थ्यो पाडाजुङ्गीसम्म। नभन्दैमा जिल्ला गएँ। त्यतिखेर सिडिओ दानबहादुर साई थियो क्यारे, दानबहादुर साई, अञ्चलाधीश चाहिँ लीलाराज विष्ट। अनि गएँ, हजुर यस्तो यस्तो यस्तो, ए सिफारिस चाहिने भाइ, गीतै नसुनिकन कसरी दिनु हामीले पनि भन्नुभयो सिडिओले। नभन्दा फोन गर्नुभयो उता अञ्चलाधीश कार्यालय, यस्तो यस्तो हजुर यस्तो यस्तो, ए त्यसो यसो गरौँ, त्यो कलाकार भाइलाई पनि म तपाईँ पनि आउनु भनेर हामी सबै गुडुङ गयौँ अञ्चलाधीश कार्यालय। अनि त्यो जाँदाखेरि ए हजुर नमस्कार गरेँ। अनि ए भाइ नै जान लागेको हो हजुर, के हो ल भाइ ठिकै छ जानुपर्छ, र गीतै नसुनिकन त अब सिफारिस कसरी दिनु, अनि मेरो पालो के गरौँ त हजुर। अनि टक्कसँगले अनि त्यो टेबल पनि अगाडि नै रहेछन्। अनि के गरौँ त हजुर, पहिला लोकगीत गाउँ कि आधुनिक? लोकगीतैबाट सुरु गरौँ न त भन्नुभयो। अनि त्यतिखेर कुन चाहिँ सुनायो भने, धानको बाला सुनौली खेतैमा हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हे दाजै कोदाली काँधैमा, त्यो सुनाएँ। ल अब आधुनिक भन्नुभयो। अनि आधुनिक चाहिँ कुन सुनायो भने, म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ। म आफ्नै आँखाबाट झरेको छु, झरेको पातलाई जसले टेके पनि हुन्छ। म आफ्नै चिहानमा मरेको छु, मरेको गीतलाई जसले लेखे पनि हुन्छ भनेर सुनाइदिएँ। ए ल ल ल भने एकजना गीत के अरे हाम्रो पत्रकार हुनुहुन्थ्यो, के अरे नाम चाहिँ के अरे कस्तो बिर्स्यो हो। अनि उहाँले यति भाका पुर्याएर लेखिदिनु भयो, असाध्यै राम्रो भाका पुर्याएर लेखिदिनु भयो। अनि त्यहाँ पनि मैले त्यही कुरो गरेँ, हजुर मलाई यसो मोटर भाडा आर्थिक सहयोग गर्नुहुन्थ्यो कि, त्यहाँ पनि त्यो 125 रुपियाँ दिनुभयो त्यहाँ पनि। ल हेर्नु, त्यो सिफारिस र अनि पैसा पनि सँगसँगै दिनुभयो। अनि त्यो लिएर आएँ। आउने बित्तिकै अब यहाँ त अब भाउजूले हुर्काउनु भएको थियो मलाई सानोमा। अनि भाउजूले खोजी खोजी तलास गरेर 52 रुपियाँ, अनि अब जस्तै यति यति चिउरा र भुजा पोको पारेर अनि अलिअलि ठाउँ ठाउँमा अलिकता यसो खास्टो चाहिँ अलिकता पाल पाल परेको थियो, अलिअलि हल्का फल्का। अनि झोलामा हालिदिनु भयो, मुरै चिउरा एकै ठाउँ पारेर पोको पारेर हालिदिनु भयो, 52 रुपियाँ दिनुभयो। त्यही लिएर अनि चाहिँ म काठमाडौँ लागेँ। काठमाडौँ लागेर अब त आउनु त आयो, अब कहाँ जाने अब? अनि त्यही रत्न पार्कको सबभन्दा पूर्वपट्टिको यस्तो छारी हुन्छ नि त्यो सिमेन्टीको ओत लाग्ने, पानी ओत लाग्ने हो। मेरो बसाइ 3-4 महिना त्यहीँ नै, त्यही खास्टो ओढ्थेँ, त्यही कास्टोलाई ओछाएर ओढ्थेँ। अनि चिउरा भुजा अनि बिस्तारै बिस्तारै उता पुग्थेँ। त्यतिखेर सोलो डोलो थियो सिंहदरबार, रोकसोक थिएन, पश्चिम ढोकाबाटै आवजावत हुन्थ्यो। अनि मेरो पालो के अरे राम थापा दाइलाई भेटेँ। ए कागजहरू के के छ त ताजपुरिया भाइ? ए दाइ केही छैन दाइ, सिफारिसहरू छ। ए त्यसो भए ल अब पेस गर्नु नभन्दैमा पेस गरेँ। अनि पेस गर्ने बित्तिकै सुरुमा लोकगीत परीक्षा दिएँ। यो 37 सालको कुरो, 37 सालको कुरो हो यो। परीक्षा दिएँ, त्यसको भोलिपल्ट आधुनिकको लियो। अनि यस्तो भइदियो कि चान्स लोकगीतमा पनि पास भएँ, आधुनिक पनि भएँ, दुइटैमै पास भएँ। नभन्दैमा अनि त्यहाँदेखि के गर्ने त, अब पास त भइयो, अनि रेकर्ड सेकर्ड के गर्नु त राम दाइ भन्दाखेरि ठिकै छ। अनि नातिकाई सरले पनि भन्नुभयो ल ठिकै छ सीताराम, अब सुरुमा त नेपाली गीत रेकर्ड हुँदैन, भाषाभाषीको हुन्छ। अनि ल ठिकै छ, ताजपुरिया भाषाको त गीत होला नि त, छ सर ल नभन्दैमा अनि त्यो अनि कालो गरे छुरी र देहार गतन, खपाई हेदेलीमै नाकत बेसन, छबे ढबे देखेछु माइगे बेसार मतन भनेको काली काली भए पनि राम्री छौ, हिसी परेकी छौ भन्नु खोजेको। अनि त्यो बल्ल बल्ल रेकर्ड भयो। अनि बस अनि लोकगीत चाहिँ अनि सुरुकै गौरादकै बजाएर हो, पछि मौका दियो नि त। अनि नभन्दैमा त आधुनिक लोकगीत, आधुनिक लोकगीत, राष्ट्रिय गीत। अनि त्यो बुढाबुढी हामी त्यहाँ फोटो छ नि एउटा, अनि त्यो गणतान्त्रिक गीत पोहोर रेकर्ड गरेर आएको।
ए म्याडम पनि गाउनुहुन्छ? ए
हामी त यो घरवासी त दुईजनै गाउने पो त हो।
ए
ए म्याडमको पनि युट्युबमा छ?
हजुर,
ए छ, के नामबाट छ?
लक्ष्मी ताजपुरिया,
ए लक्ष्मी ताजपुरिया।
लक्ष्मी ताजपुरिया। एक त आँखा म नदेख्ने, अनि अब बोलाउला कि, अब बोलाउला कि, अब बोलाउला कि, अनि त्यसले गर्दाखेरि बोलाएनन्।
पहिलेको त रेडियो नेपालबाट त्यसरी भोइस टेस्ट गरेर गाउने प्रचलन हरायो है अहिले चाहिँ फेरि।
अहिले पनि छ, अहिले पनि हुन्छ।
मेरो पालो अनि हिँडेँ घरतिर,
स्वर परीक्षा हुन्छ त अहिले पनि
अहिले नि हुन्छ।
बिस्तारै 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 आएँ घर।
हुन्छ यहाँ भर्खर 2 वर्ष पढेसँग जाँदाखेरि
त्यतिखेर पत्रै काटेर स्कुलमा चाहिँ बोलाएको होइन, पत्र चाहिँ
बकाइदा
स्वर परीक्षा दिने लाइन हुन्छ।
काटेको थियो।
पत्रै काटेर पनि दिँदा पनि।
के भएर पत्र काटिसकेपछि स्कुल गइसकेपछि लास्टमा उसले सम्मान
कसैले पनि स्वर परीक्षा भइरहेको
हजुर हजुर, यो
रोकियो
बजाउनु भयो कि के नभएसम्म हजुरको चाहिँ त्यो
गाडीले गर्दा हजुर
पत्र काटेर बोलाएको मान्छेलाई
गीतै बाहिर हुँदैन, बाहिर बनाए पनि
हो।
पछि सम्मान चाहिँ केले रोकियो जब त्यहाँ स्टेजमा पुगिसकेपछि?
लोक त्यो रेडियो नेपालले बजाउनलाई पास नगरेर गएर बजाउँदैन,
अब त्यही त कोही, तर अलि मैले भने अलि मलाई दिल दुख्यो नि त,
रेडियो नेपालले चाहिँ तर यो युट्युब
बजाउँदैन।
मैले त्यस दिल
ए
मिडियाहरूमा त आउने,
दुखाएर मिडियालाई मैले
बाहिरको त के मतलब हो
बाहिर आउने गायकले के स्वर परीक्षण दिएर आउँछन् होला त
के भने यदि म मेरी आमा पहाडेनी भएको भए, पहाडेनीको कोखबाट जन्मेको भए मलाई सम्मान गर्नुहुन्थ्यो, तर पर्दियो मधेसिनी, मधेसीको कोखबाट जन्मिँदा त मधेसीलाई दिएनन्,
त्यसो नि। त्यो गीतको मान्यता प्राप्त गर्न चाहिँ त्यो अनिवार्य छ, अनिवार्य रेडियो नेपालकै पास गर्नुपर्छ। तर मलाई लाग्छ धेरै त्यो अलिकति जेन्युन कलाकारले पास गरेर आउनुपर्छ।
चिठी काटेर चाहिँ
है त्यो ड्याङडुङ
त्यस्तो लाग्यो।
बोलाए, फेरि
गिटार बजाएर हल्ला गर्नेको त केही छैन।
हजुर
सम्मान गर्छु तपाईँ आउनुहोस् भनेर बोलाए, लास्टमा उहाँ पुगिसकेपछि दिएन।
बोलाए त्यो छैन। अब त्यसमा चाहिँ अब जस्तै हेडमास्टर बुद्धिमान कार्की, अध्यक्ष श्याम पोखरेल अध्यक्ष चाहिँ, अनि उद्घोषक चाहिँ हाम्रो
तर जोसुकै पनि हुँदैन नि त, हुँदैन नि त त्यो स्वर परीक्षण पास त त्यहाँ जाने बित्तिकै त कि सबैको त
पहिलाको गायक त सबै स्वर परीक्षा पास
दीपक
पहिलेको त
हुनुपर्ने।
सुवेदी।
एकदम पहिलेको त उ भइहाल्यो, अहिले चाहिँ।
अहिले पनि पर्छ, अहिले पनि पर्छ।
हिक्मत कार्की,
रेडियो नेपालमा त
हामी 3-4 वर्ष पहिलेसम्म अहिले पनि गएको।
अग्नि खरेल, दीपक खरेल यी हजुरका साथी होइन?
यस्तो स्वर परीक्षण हुँदा पनि
होइन, हामी सँगै पढेको, एउटै
सँगै पढेको।
एक्जाम लिँदो रहेछ क्या।
ब्याज हो,
अग्नि
होइन, हाम्रो राजा
हामी
खरेल र
ढुङ्गाना भन्ने गएको छौँ कि एक्जाम पास भएर त्यो चाहिँ
चाहिँ एउटै ब्याज हो, तर एउटै ब्याज हो, तर मलाई चाहिँ यसचोटि मलाई चाहिँ जे होस्, अब मैले दिल खोलेर त भन्नै पर्छ।
डेन्जर रहेछ हौ अहिले।
गर्दैन पनि
अब दिल खोलेर भन्नै पर्छ भन्नाले अब जस्तै एकचोटि प्रमोसन हाकिमको
मर्ने।
तपाईँको स्वर परीक्षण पास गरिसकेपछि तपाईँले प्रमाणपत्र दिन्छ, त्यति नै होइन, अरू त केही हुँदैन नि।
प्रमोसन हुँदा मलाई मधेसी भनेर फालेको त होला नि, पाले पाले जतिलाई पास गराए, मलाई चाहिँ फालिदिए।
ए म त खाँदिनँ
अनि एक अनि त्यसमा चाहिँ मलाई फाल्ने चाहिँ
चिया। चिया
मलाई फाल्ने चाहिँ एमाले र काङ्ग्रेस हो,
म त लिँदैन दुध चिया।
ए
होइन? मलाई मात्रै
अनि सबै लिँदैछ,
सबैलाई छ।
ए
म चाहिँ लिँदिनँ के दुध चिया।
ए कहिले कहिले ए हजुर राई होइन त के त
हजुर। म ठुलो बाजे ठुलो।
हजुर, अहिले पनि पास गरेर प्रमाणपत्र दिन्छ
थुलु किन थुलु सूर्य थुलु हाम्रो दाइ
ए
होइन?
बेला बेलामा फोन गर्नुहुन्छ हो सीता पाइलाबाट।
हजुर
स्वर परीक्षण नि अहिले पनि जस रेडियो नेपालले प्रमाणपत्र दिन्छ।
हजुर दिन्छ।
हजुर हामी लिइसक्यौँ, लिउँ है त, लिउँ है
लिँदै ल ल। हुन्छ हजुर।
हजुर त यहाँको मूल आदिवासी होइन?
हजुर।
मूल अब ताजपुरिया त नि प्युर आदिवासी
अनि हजुरको गीतको टोन चाहिँ ट्याक्कै पूर्वी पहाडी भेगको जस्तो टोन छ क्या।
होइन होइन,
होइन, काठमाडौँ बस्नु भएको छ।
35 वर्ष काठमाडौँ बस्नुभयो, त्यसको असर
अझ पाँच थर फिल्मतिरका।
हजुर, ट्याक्कै त्यतापट्टिको टोन छ। एउटा गीत रहेछ त्यो कोसेली भन्ने, त्यो चाहिँ त्यो नन्दकिशोर जोशीको देउडाको जस्तो
त्यसो।
हो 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 हजुर हो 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 हो
भन्ने, त्यो ठाडो भएको के भन्छ उताको, हो त्यस्तो रहेछ। काठमाडौँको प्रभाव हो यो।
35 वर्ष काठमाडौँ बसेपछि मान्छे चेन्ज भइहाल्छ नि।
छोरा कतिजना, केटाकेटी चाहिँ कतिजना हुनुहुन्छ?
भयो मेरो
हजुर।
हजुरको नानीहरू चाहिँ कतिजना?
भएन भएन, ओली दाइ जस्तै, नारायण गोपाल दाइ जस्तै।
ए ए ए हजुर दाजुभाइ चाहिँ कतिजना हो?
हामी जम्मा चारजना हौँ कि, तर चारजनामा दुईजना खसेको,
ए ए
ए 5जना हुनुहुन्छ अहिले पनि।
पाँचजना होइन, जम्मा तिनजना भनौँ न, एकजना बहिनी दुईजना दाजुभाइ।
चारजना, दुईजना। ए चेली चाहिँ एकजना।
त्यो चाहिँ उसलाई ठुलो बाह्र गरेर दिएको छ।
ए त्यो रेडियो नेपालमा चाहिँ स्वर पास गरिसकेपछि चाहिँ गीत गाउन दिन्थ्यो, रेकर्ड गर्थ्यो,
बिना पास नगरिकन नदिने, दिने।
रेकर्ड गर्न दिने
अनि पैसा पनि दिन्थ्यो त्यतिखेर?
त्यतिखेर चाहिँ 70 रुपियाँ दिन्थ्यो।
महिनाको?
होइन, एउटा गीत,
ए
ए
एउटा गीतको। अनि मुखियामा जागिर लाग्दाखेरि मलाई तलब चाहिँ त्यतिखेर 245 रुपियाँ दिन्थ्यो महिनाको।
ए भनेपछि त्यो स्वर पास गरेपछि फेरि जागिर चाहिँ खानुभएको?
त्यतिखेरको?
होइन, त्यो त मैले त्यहाँ बिन्ती बिसाएँ नि त।
ए
तर त्यतिखेर चाहिँ पञ्चायतकालमा चाहिँ अलिकता भेदभाव त्यति थिएन।
मुखियाबाट छिरेर गाना अधिकृत भएर निस्किनु भयो त्यहाँबाट।
हजुर, तर त्यतिखेर चाहिँ पञ्चायतकालमा भेदभाव थिएन। अहिले त मलाई त्यही भएर त मैले अघि भनिनँ, मलाई एमाले र काङ्ग्रेसले निकै डिस्टर्ब गरे कि मलाई रेडियो नेपालमा।
जब उहाँका साथीहरू नै अब मुख्यमन्त्रीसम्म भइसक्नु भयो। अग्नि खरेल उता कानुन मन्त्री हुनुभयो क्यारे होइन?
हो हो कानुन हो।
हिक्मत कार्की मुख्यमन्त्री हुनुभयो। गौरव त गौरवदाको छोरो भनेर सम्मान गरे क्यारे।
अग्निहरू यतै जन्मेका हुन् पहिला,
यी हो त घरै।
ए हो त,
अहिले यतै जन्मे हुन्,
हो त घरै स्कुल छ।
यहाँ हो। अनि धुर्मुसको यता हो,
अहिलेको लोकसेवा आयोगको
सँगै पढ्नु भएको उहाँहरू।
धुर्मुसको यता
अध्यक्षको घर पनि यहीँ नजिकै छ, कता माधव रेग्मीको
ए प्रदेशको?
होइन हौ।
ए माथि सङ्घको? ए
अनि युवराज खतिवडाको नि
नहुनुमा बैगुनधुरा।
बैगुनधुरा।
बैगुनधुरा, बैगुनधुरा।
बैगुनधुरा हो,
यतै नजिकै हो बैगुनधुरा भने।
नजिकै बैगुनधुरा यता कति 5-7 किलोमिटर गौराबाट
गभर्नर अर्थमन्त्री पनि भयो नि,
अर्थमन्त्री।
गभर्नर अर्थमन्त्री।
अब र त हामी चाहिँ यसो हजुरलाई यसो भेटेर अब हामी चाहिँ त अरू चाहिँ भन्दा नि अब त गौरादह बजारमा चाहिँ खुब नाचिन्थ्यो।
ए
अनि त्यो हुँदै गर्दा पो यहाँ कुरा गर्दै गर्दा ल उहाँको त यहीँ हो भनिसकेपछि ल भेट्नुपर्छ भनेर हाम्रो दाजुले पनि धेरै गर्नुभयो।
हो। अनि के अरे लक्ष्मी, भित्र मान सम्मानहरू उहाँहरूलाई देखाइदिउँ न।
मैले
देखाइदियो। अनि एक दुईवटा त सुन्नु पर्यो, एक दुईवटा त सुन्नु पर्यो।
हजुर हजुर ए अहिले हो एक दुईवटा मात्रै।
अनि अब धेरै उ भएन, जुत्ता खोलेर जाउँ भित्र।
जुत्ता, ए जुत्ता चाहिँ खोल्नुपर्छ है।
अन्त वाद्यवादक पनि होइन,
होइन, म त अलराउन्ड।
अलराउन्ड। ए र त वाद्यवादन भन्ने सुन्थ्यौँ।
वाद्यवादक चाहिँ बढी गर्नु भन्नुभएको।
अनि अब भित्र हामी गीत सुन्छौँ।
अनि त्यो हजुरले रत्न पार्कदेखि चाहिँ डेरा चाहिँ कसरी कतातिर सार्नुभयो नि अनि पछाडि चाहिँ?
त्यहाँबाट पछि?
हजुर।
त्यहाँबाट पछि नभन्दैमा अनि यसो बाहिर अलिकता बाहिर के निस्किएको थिएँ।
हजुर।
अनि लगनटोलबाट एकजना शाक्य थरको, अनि उहाँ जाँदै हुनुहुँदो रहेछ के अरे कृषि मन्त्रालय, उहाँ पनि हाकिमै हो।
हजुर। हजुर। हजुर।
अनि भाइ कहाँ कहाँ हो हजुर? म त दुःख पाएँ हजुर, म त झापा हो घर चाहिँ। ए काम गर्न सक्छौ? सक्छु हजुर भने। ल त्यसो भए म अफिसबाट आउँछु अनि 5 बजीतिर तिमीलाई म लिएर जान्छु भनेर अनि उहाँ लगन खेल होइन लगनटोल त्यहाँ गएर अनि बासी भाँडा कुँडा सब मलाई दिन्थ्यो माझ सफा गर्नलाई।
हजुर।
अनि सफा गर्दै गीत गाउँदै त्यहाँ निकै दिन बसेँ त्यो नेवारका।
हजुर। ए, अन्त गीत गाउँदै गाउँदै अनि पछि फेरि हजुर इस्टाब्लिस हुनुभयो
हजुर।
त्यहाँ। फेरि पछि हजुरको क्षमता देखिसकेपछि त फेरि भाँडाकुँडाहरू त माझ्नु पक्कै दिएन होला शाक्य थरीले।
पछि त कोठा सर्नुभयो होला नि।
होइन, पछि गएर अनि त्यहाँदेखि अब म जब कि यतातिर काम गर्थेँ, रेडियोतिर जान्थेँ, अनि त्यहाँ त्यतिखेर अनि भोगे प्रसाद शाह हुनुहुन्थ्यो डाइरेक्टर।
हजुर। हजुर।
अनि उहाँलाई बिन्ती बिसाएँ, अनि उहाँले मुखियामा अस्थायी नियुक्ति गरिदिनु भयो।
ए
अनि टक्करसँगले त्यहाँबाट बिस्तारै बिस्तारै कोटेश्वर लाग्यो। अनि कोटेश्वरमा प्रधान पञ्च बद्री शर्मा पौडेलका प्रधान पञ्चको घरमा बसेँ। 15 रुपियाँ महिनाको लिनुहुन्थ्यो भाडा।
ए भाडा। ए
अब तलब त 245 भइहाल्यो। अनि 15 रुपियाँ एउटा कोठाको उहाँले लिनुहुन्थ्यो प्रधान पञ्चले।
हजुर। ए, अनि त्यस पछाडि चाहिँ हजुर मुखिया जागिर खाएपछि कोटेश्वरमा सिफ्ट हुनुभयो। ए,
जागिर हुँदैन पिसाब गर्दै हुन्छ।
अनि त्यस पछाडि नि हजुर त्यहाँ सिफ्ट हुनुभयो, अनि बिहे चाहिँ कहिले गर्नुभयो हजुरले?
बिहे चाहिँ लक्ष्मी हाम्रो कुन सालमा बिहे भएको?
58 साल चाहिँ
58।
ए, 58 सालमा बिहे गर्नुभयो है।
जागिर चाहिँ स्थायी चाहिँ कति सालमा चाहिँ स्थायी हुनुभयो?
स्थायी चाहिँ 49 हो कि क्या, 39 कि 49 यस्तै के हो।
ए।
अनि हजुरले एकदम बिहे त ढिलै गर्नुभएछ नि है?
हजुर जाउँ न, म देखाउँछु। हजुर ढिलै मैले भनिहालेँ नि, जबसम्म म गायक र म सरकारी जागिर भेट पाउँदिनँ, भेट्दिनँ, तबसम्म बिहे नै गर्दिनँ।
हजुर।
बिहा त ढिलै गर्नुभयो।